पल्ट हाम्रो सिक्किम पार्टीको एउटा मञ्चबाट यो प्रेस वार्तामा म सामेल भएको छु है। र विशेष गरी म तपाईँहरूलाई जानकारी दिन चाहन्छु र हाम्रो आजभन्दा दुई चार दिन अगाडि पनि जति बेला सङ्ग्राम र हाम्रो सिक्किम पार्टीको एउटा गठबन्धन भएको थियो, यहाँ मान्छेहरूले फेसबुकतिर धेरै प्रश्नहरू आयो कि यो सङ्ग्राम उता मर्ज भएको हो कि या मिस्टर भाइचुङको पार्टी यता मर्ज भएको हो भन्ने प्रश्नहरू उठेको थियो र त्यो समयको अभावले गर्दाखेरि कतिको कुरा हामीले क्लियर गर्न सकेको थिएनौँ। र आज म प्रेसको माध्यमबाट है सिक्किम जनतामा जानकारी दिन चाहन्छु, यो न मिस्टर भाइचुङको पार्टी सङ्ग्राममा विलय भएको हो, न सङ्ग्राममा विलय भएको हो। यो दुई पार्टीको एउटै सपना थियो, सिक्किममा नरबहादुर भण्डारीज्यूको लेगेसीलाई अगाडि लाने र उहाँले जुन वचन छोडेर जानुभएको छ, म मरे पनि मेरो सिक्किम बाँचिरहोस् भन्ने जुन चाहिँ एउटा उहाँको सपना थियो है, यो सपनामा काम गर्नका लागि हामी अघिदेखि नै लागि परेका थियौँ र 3 वर्ष अघिदेखि मिस्टर भाइचुङ एन्ड म्याडम भण्डारीसँग यो तालमेल भइरहेको थियो र अचानक पछि यो कोभिड आयो। कोभिडको बादमा है अब भण्डारी साहबको अब अभावको कारणले गर्दाखेरि धेरै हामी पनि अलिकति लाचार अवस्थामा पुगेको थियौँ र यो पार्टीको कार्यक्रमलाई हामी अगाडि बढाउन सकिरहेका थिएनौँ। त्यसै गरी हाम्रो भाइचुङ भोटिया सर पनि उहाँ पनि आफ्नो एउटा नेसनल फिगरको मान्छे भएकोले गर्दा उहाँ पनि धेरै अब देश विदेशको यात्राको कारणले गर्दाखेरि है उहाँ पनि बिजी हुनुभएकोले गर्दा हामीले यो कुरालाई अगाडि बढाउन सकेको थिएनौँ र यो लास्टमा आएर हाम्रो यो तालमेल आयो र हाम्रो सिनियर्सहरूसँग सबैजनासँग सल्लाह भएर, पार्टीको कार्यकर्ताहरूसँग सल्लाह भएर हामी चाहिँ दुई एक पार्टी भएर सिक्किम सङ्ग्राम परिषदको झन्डा उहाँले एक्सेप्ट गरेर र उहाँले पनि चाहेको मनमा जुन चाहेको थियो र हाम्रो पार्टीको, हाम्रो सिक्किम पार्टीको जति पनि एक्जिक्युटिभहरू छ है, उहाँहरूले पनि दिल खोलेर भण्डारी साहबको एउटा मान अनि सम्मानलाई मान अनि सम्मान दिँदै अबदेखि उपरान्त है हाम्रो सिक्किम पार्टीले भण्डारी साहबको जुन छोडेर जानुभएको जुन चाहिँ झन्डा छ, त्यो झन्डालाई अफिसियल्ली हामीले अगाडि चलाउनेछौँ र उहाँले जुन सोच अनि विचार सिक्किममा राख्नुभएको थियो उहाँको सरकारको पालामा र आज विशेष गरी।